Welcome back to my channel साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आज चाहिँ म बिहानदेखि 7 बजेर 10 मिनटबाट भ्लग स्टार्ट गरेको छु। आज चाहिँ होइन, आज चाहिँ मौसम पनि राम्रो छ। बिहान बिहानै एकदमै सुहाना मौसम भइरहेको छ। अनि एकदमै के भन्छ चरा चिरिङ्गाहरू पनि कराइरहेको छ। अनि त्यहाँदेखिबाट पानी पर्ला पर्ला पनि गर्दैछ साथीहरू। मौसम एकदम छ। तपाईँहरू स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु भन्न चाहन्छु साथीहरू। मेरो छत चाहिँ आज सफा भएको छैन, एकदमै मैला मैला छ यहाँतिर, एकदम यस्तो छ होइन। अब योहरू पनि सबै सफा गर्छु। अनि हरियो हरियो सबै लागिरहेछ साथीहरू। अब छतहरू पनि सफा गर्छु। पानी परेन भने चाहिँ फेरि साथीहरू, पानी पऱ्यो भने चाहिँ फेरि साथीहरू के हुन्छ भने म सफा गर्नै मिल्दैन, पुरै पानीले भरिन्छ छत चाहिँ। अनि खासै पानी जाँदैन, एकछिन 10-15 मिनट पछि मात्रै पानी जान्छ क्या साथीहरू। अनि अब चाहिँ म साथीहरू बिहान बिहानै फेरि चाउमिन बनाउँदैछु, करेन्ट चाउचाउको चाउमिन बनाउँदैछु। किनभने मेरो बुढालाई चाहिँ एक महिनामा 2-3 चोटि चाहिँ यस्तो चिजहरू खानु चाहिँ उसलाई चाहिँ मनपर्छ है। अनि अब चाहिँ मैले माथि गएर बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म कराईहरू तताउँछु, अर्छु, अनि त्यहाँबाट फेरि बनाउँछु साथीहरू। अनि यहाँ चाहिँ मैले पाकिसकेको छ साथीहरू, पाकिसकेको छ। अब यो चाहिँ म बनाउँछु साथीहरू। अब चाहिँ क्याप्सिकम लाएर चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। मिठो हुन्छ, यम्मी हुन्छ, टेस्टी हुन्छ, चाउमिन जस्तै हुन्छ करेन्ट चाउचाउको पनि होइन, दामी हुन्छ साथीहरू। अनि अब चाहिँ म बनाउँछु साथीहरू। ल फाइनली साथीहरू मैले यहाँ कराई बसाइसकेको छु। अब यो तातिन्छ, तातेपछि चाहिँ म यहाँ बनाउँछु। अनि यहाँ चाहिँ मैले क्याप्सिकम काटेर रेडी पारिसकेको छु। यहाँ चाहिँ प्याज खोर्सानी पनि रेडी पारिसकेको छु। अब यिनीहरू चाहिँ हाल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मेरो चिया छ साथीहरू। चिया चाहिँ म अब के बनाउँछु भने फिक्का चिया, मेरो बुढाले फिक्का चिया खानुहुन्छ साथीहरू। त्यही हो साथीहरू। अब चाहिँ म पकाइ तुलाइ गरेर बुढालाई खाजा लगिदिनु पर्ने हुन्छ पसलमा, अनि आफूले पनि खानुपर्ने हुन्छ, अनि घरको काम धन्दाहरू गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म जान्छु साथीहरू, आज चाहिँ म फेन्सी पसल जान्छु नै जान्छु, जस्तै हालतमा जेसुकै भए पनि आज चाहिँ म जान्छु नै जान्छु। धेरै दिन भयो, अब चाहिँ धेरै दिन छैन तिज आउनलाई पनि, अनि तिज पनि आइसक्नु आँटिसकेको छ। अब धेरै दिन छैन, अब धेरै दिन भन्दा पनि आज 6 गते, अब 4 दिन मात्रै छ। अनि मलाई चाहिँ ढुक्क भयो क्या साथीहरू, मेरो चाहिँ पिरियड पनि भइसकेको छ, नत्र मलाई कति टेन्सन लागिरहेको थियो पिरियड नभएको कारणले चाहिँ। अहिले मेरो साथी चाहिँ मलाई पिरियड हुन्छ होला दिदी, पूजा गर्नु पाउँदिनँ होला भनेर भनिराखेको थियो, उसको चाहिँ भएको छैन। अनि मेरो चाहिँ भइसकेको छ। त्यति बेला चाहिँ मेरो 7 दिन भइसकेको छ साथीहरू, एकदमै खुसी लागेको छ, भगवान्ले साथ दिनुभएको छ। मलाई त कस्तो डर लागिरहेको थियो होला, मैले पूजा गर्नु पाउँदिनँ होला भनेर टेन्सन लागिरहेको छ साथीहरू। अब चाहिँ टेन्सन फ्री भइसकेको छ मेरो चाहिँ। अब चाहिँ अहिले भेट्नेछु हजुरहरूसँग है साथीहरू। पुऱ्याउनु गएको थिएँ होइन, खाजा पुऱ्याउनु जाँदाखेरि चाहिँ मेरो बुढाले चाहिँ रुपीले बाँधिराख्नु भएको रहेछ। यो रुपी चाहिँ पुरै तेलमा भिजेर लत्रक्कै परेको रहेछ। यहाँ हेर्नु त साथीहरू, यहाँ हेर्नु न, पुरा भिजेको छ तेलमा। अनि उड्नु खोजेको रहेछ, उसको आमाले उडाउनु खोजेको थियो रहेछ, तेलमा पसेर उड्नै नसकेको क्या। अनि मैले चाहिँ मेरो बुढाले लिएर जाऊ घरमै भन्नुभयो, अनि मैले चाहिँ लिएर आएँ होइन। अनि त्यहाँ चाहिँ चिया पसलमा एकछिन बसेको थिएँ म, अलिकति हगिदिएँ, अनि मैले पुछिदिएँ कि। अनि त्यो आइमाई त मलाई के के भन्छ क्या, अनि मैले कति रिस उठेको होइन, काम पाएन अरे, अनि के के लिएर पाल्छ अरे, अनि कुकुर पनि पालेर त्यसरी नै पालेर बिजोग पारो अरे, यस्तो त्यस्तो भनेर कति रिस उठेर बाधा बाधा गरेर आएको क्या अहिले साथीहरू। म त्यो कुकुर हामीले किन अरूलाई दिएको भन्दाखेरि त्यो कुकुरको बानी नराम्रो थियो क्या, छोड्यो भने बाहिर छोडिदियो, हग्नु मुत्नु छोडिदियो भने माथि छतमा आएर मुत्थ्यो हग्थ्यो भनेर त्यो कुकुर हामीले अरूलाई दिएको क्या, त्यस्तो लावारिस पारेर छोडेको होइन। अनि त्यस्तो त्यस्तो भन्छ। अनि मैले भने तपाईँ बाठी हुने काम छैन, तपाईँ अर्काको बारेमा किन भन्नु पर्यो, अरूको बारेमा किन के कामले भन्नुपर्छ तपाईँलाई, जेसुकै पालौँ तपाईँ मात्रै पो हो त पैसा पाउने सुँगुर मात्रै पाल्ने, हामी त कुकुर पनि पाल्छौँ, चरा चिरिङ्गा सबै पाल्छौँ भनेर कराउँदा कराउँदा गराएको साथीहरू यस्तो रिस उठ्यो भने म त फेरि अगाडि भन्छु क्या, पछाडि त्यो कन्डो पछाडि खुसु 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 गर्ने मेरो बानी छैन होइन साथीहरू। अब कराई राखेर अनि आएर अनि यसलाई यहाँ बाँधिरहेको छु, भात दिन्छु यसलाई। अनि हाम्रो गाउँमा यस्तो छ, कसैको घरमा डेक बज्यो भने रिस उठ्छ, कसैको घरमा कुकुर भुक्यो भने रिस उठ्छ, यस्ता यस्ता छिमेकीहरू छन् क्या साथीहरू। छिमेकीहरू त यस्तो यस्तो पो पाउनुपर्छ त। तपाईँहरूको गाउँमा कस्तो कस्तो छिमेकीहरू छन्, यस्ता यस्ता छिमेकीहरू छन्, अर्काको घरमा केही बज्दा रिस डाह हुने आरिसेहरू, आरिसेहरू जति मरिजाऊ रिस उठेर आउँछ। अब म चारो दिनु पर्यो साथीहरू, सुँगुरलाई चारो दिएको छुइनँ, अब चारो पानीहरू दिइहाल्नु पर्यो सुँगुर। म जाने बेला पनि भइसकेको छ, अब चाहिँ म नुहाइधुवाइ गरेँ। अब चाहिँ म फेन्सी पसल, प्रदीपको फेन्सी पसल नाम चाहिँ रहेछ, चन्द्र केसी चाहिँ होइन, प्रदीप फेन्सी पसल चाहिँ रहेछ। अब म चाहिँ त्यहाँ जाँदैछु। अब मेरो साथी पनि आउँदैछ, साथीसँगै जाने हो साथीहरू, हेर्दै गर्नु होला। किप वाचिङ साथीहरू है। अहिले म चाहिँ प्रदीप फ्यान्सी पसल गएर आएको, तर भने त्यहाँ चाहिँ मलाई साडी एउटा पनि मन परेन साथीहरू, के गर्नु, त्यही भएर मैले साडी नकिनी आएँ साथीहरू। किनभने अब त्यो मन नपरेको साडीहरू चाहिँ मलाई लाउनु पनि मन पर्दैन कि, आफूले मनले रुचाएको, आफूलाई मन लागेको साडी बरु दसैँ हजार पैसा लाएर पनि किन्छु कि साथीहरू, तर भने मनै परेन। अनि त्यही भएर फर्केर आएँ साथीहरू। अनि म चाहिँ पिङ्की दिदीकोमा आएको छु। अनि पिङ्की दिदीको यो घरहरू पनि मैले अलिकति सफा गर्दै सघाइदियो, बिचरा सक्दैन नि त, मोटो छ मान्छे, अनि त्यही भएर यस्तोहरू खुर्की पनि सघाइदिएँ साथीहरू। हेर्नु सक्नुहुन्छ यहाँ सबै मैले खुर्किदिएको यिनीहरू होइन, यहाँ पनि सबै मैले खुर्किदिएको, अनि उतातिर पनि सबै खुर्किदिइसकेको छु। अनि अब यहाँ चाहिँ सट्टै हामी चाहिँ के गर्छौँ भने अब यहाँ पानी लाएर सललल मोटर लाएर चाहिँ यो सबै हामी बाहिर पुऱ्याउनेछौँ नालामा होइन। अनि अब त्यही हो सघाइदिएँ साथीहरू। आजको त अब त्यस्तै भइहाल्यो, म चाहिँ के गर्नु गएको त थिएँ तर भने भएन साथीहरू। अब त्यही यहाँ चाहिँ नयाँ स्टाइलको एकदम हामीले सफा गर्ने पनि लिएको छौँ होइन, त्यो चाहिँ अलिकति महँगो पर्छ पैसा चाहिँ, तर भने ठिकै छ, केही हुँदैन महँगो पऱ्यो पनि, तर सफा चाहिँ एकदमै सफा हुन्छ है साथीहरू। तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुनेछ। तपाईँहरूलाई म एक झलक देखाउने छु है, हेर्नु होला। यहाँ हेर्नु सक्नुहुन्छ यो हो साथीहरू, यो मिसिन चाहिँ तपाईँहरूलाई अलिकति पैसा महँगै पर्छ, तर भने क्लिन अनि सफा पनि हुन्छ है साथीहरू। यो चाहिँ टिकाउ हुन्छ क्या, 1 वर्षको ग्यारेन्टी हुन्छ। तपाईँहरूलाई चाहिँ एकदमै सुपथ मूल्यमा पनि दिने गरेको छ है। यो चाहिँ तपाईँहरूले अर्डर गर्नु, आज नै तपाईँहरूले अर्डर गरिहाल्नु सक्नुहुनेछ है साथीहरू। यो सबै सफा हुन्छ। अनि यो यस्तै मिसिनले त गरेको यिनीहरू, हेर्नु त, यिनीहरू कति सफा भयो त, कति सफा भयो त हेर्नु त साथीहरू। अनि यहाँ हेर्नु कति सेतो पानी पनि निस्किरहेको छ, हेर्नु है साथीहरू, सेतो पानी पनि निस्किरहेको छ साथीहरू। अनि त्यही हो होइन। अनि यहाँ अब पिङ्की दिदीले यस्तै कामहरू गर्नुहुन्छ, अनि मलाई खुसी लाग्छ। अनि अब भोलि कहिले गएर मोमो पाक्छ पिङ्की दिदी? हेलो गाइज, कहाँ जानुभएको तपाईँ? यस्तो बोरा बोकेर कहाँ जानुभएको? सुँगुरलाई? अनि यसो हाई भनिदिनु न मेरो भ्लगमा। अनि बाई बाई। ल ल ल ल, रमाइलो गर्नुपर्छ है बेबी। अनि एउटा बोरा बोकेर एउटा मान्छे पनि गइसक्नुभयो, तपाईँहरूलाई देखाइहालेँ मैले होइन। ऊ चाहिँ सुँगुरको लागि मान्छे त होइन, कल्पना दिदी मान्छे त होइन, मान्छे गइसक्नु भइसक्यो साथीहरू। अनि अब ऊ चाहिँ त्यो सफा गर्छ, अब म चाहिँ हटिदिनु आँटेको छु साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा पनि भेट्ने नै छु, हेर्दै गर्नु होला साथीहरू। हाम्रो यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ कति कहिले पिङ्की दिदी कहिलेबाट मोमो पाक्छ अरे भन्देऊ न। मोमो यहाँ चाहिँ साथीहरू मोमो अनि के पाक्छ? चाउमिन? चाउमिन पाक्दैन, मोमो अनि रोटी नि। होइन चाउमिन, मोमो अनि त्यहाँबाट के भन्छ साथीहरू चिया, मोमो चिया चाहिँ तपाईँहरूले यहाँ दैनिकी बिहान बिहान तपाईँहरूले चाहिँ यहाँ किर्तिपुर बजारमा खानु आउनु सक्नुहुनेछ, किनभने यहाँ एकदमै मिठो बनाउँछ नि त। अनि त्यही भएन कारणले अब यहाँ त एकदमै भिडभाड हुन्छ, तपाईँहरू अलिक छिटै आउनु होला, किनभने यहाँ एकदमै भिड हुन्छ नि त। मिठो बनाएपछि जहाँ पनि जो मान्छेले मिठो बनाउँछ नि त्यहाँ त धेरै भिड हुन्छ नि त साथीहरू। त्यही भएर तपाईँहरू अलिक अगाडि आउनु अनि मात्रै खानु पाउनुहुन्छ, होइन भने मलाई अर्डर गर्दा पनि हुन्छ, म तपाईँहरूको अर्डरहरू टिपेर पनि राखिदिनु सक्छु क्या साथीहरू। ठिकै छ, अब चाहिँ अहिले भेट्नेछु साथीहरू। यहाँ क्लिन सफा हुँदैछ, हेर्दै गर्नु होला। बिर्सिरहेको साथी। तपाईँहरू चाहिँ 1 बजीको टिफिन हुन्छ नि तपाईँहरूको होइन, माथिको बोर्डिङको 1 बजी टिफिन हुन्छ नि होइन, तपाईँहरू अलिक छिटो आउनु है। टिफिनको लागि झन् एकदम भिड हुन्छ, अनि किनभने सादा अनि एकदमै मिठो हुन्छ नि त, बच्चाहरूको लागि एकदमै राम्रो हुन्छ। त्यही भएर तपाईँहरू अलिक छिटो आएर टिफिनको लागि चाहिँ तपाईँहरूले लानु सक्नुहुनेछ है साथीहरू। तपाईँहरूलाई म यहाँको के के बनाउँछ तपाईँहरूको लागि म अपडेट पनि दिन्छु यहाँ बनाउने कुराहरू। ल अहिले हेर्दै गर्नु होला, अहिले एकछिनमा भेट्नेछु। आइसकेको छु, घर आएको चाहिँ 2 घन्टाभन्दा धेरै भइसकेको छ। टिकटक बनाउँदा बनाउँदा क्यान्सल गर्दै बनाउँदै क्यान्सल गर्दै बनाउँदै बेलुका नै भइसकेको छ। अब पर्फेक्ट छुइनँ नि त टिकटक बनाउनुलाई, अनि त्यही भनेर टिकटक बनाएपछि यस्तो जाँगर चल्छ साथीहरू, अनि फेरि अल्छी लाग्छ क्या बनाउनु छोडेपछि चाहिँ। अनि त्यही भएर अब चाहिँ साथीहरू बेलुका पनि भइसकेको छ, हेर्न सक्नुहुनेछ मौसमहरू यस्तो भइसकेको छ है। अनि त्यही हो साथीहरू, म चाहिँ अब बेलुका भइसकेको छ, अब चाहिँ खाना सब्जीहरू पनि बनाउनु पर्ने हुन्छ। त्यही हो, तिजको लागि तयारीहरू गर्दैछु, सामानहरू किन्दैछु, चुराहरू किन्दैछु साथीहरू। अनि अब लाउनु परेन गहनाहरू। अनि मैले चाहिँ आज यसरी कपाल बाटेको छु साथीहरू है। मलाई यसो कपाल बाट्नु चाहिँ मजा लाग्छ कि साथीहरू, बाटिदिने मान्छे नै छैन, अनि मेरो पनि समय हुँदैन नि त बाटिदिने। बाट्नुलाई चाहिँ मैले पनि समय दिनु सक्दिनँ, बाट्ने मान्छेहरू चाहिँ छ, धेरैजनाले बाटिदिन्छ यसरी चाहिँ होइन। बाटेको कपाल चाहिँ बाट्नु मलाई एकदमै मनपर्छ साथीहरू। त्यही हो साथीहरू, आजको भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हजुरहरूको माझमा मेरो 1K subscribe पुग्नु आँटेको छ। हजुरहरूले अझै पनि माया गरिदिनुहुन्छ भन्ने धेरै आशा छ र छिटोभन्दा छिटो 1K subscriber पुऱ्याइदिनुहुन्छ भन्ने धेरै धेरै आशा छ। र जतिजनाले मलाई सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ एकदमै मलाई माया गर्नुभएछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र फेरि पनि अब भोलि हजुरहरूसँग भेट्ने नै छु। आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, फेरि पनि भोलिको न्यू डे न्यू भ्लग आउने नै छ, हेर्नु होला अनि रमाउनु होला है।